के भा कि यो भुन्टु? एकोहोरो केटाहरूलाई पो हेरेर बसिरहेकी छ त।
सिरियलको 314 भागमा अहिले भुन्टी हराइरहेको छिन्। भुन्टीले आत्महत्या गर्नको लागि भिरबाट हाम फालेर तल झरेको आफ्नो आमाले सपनामा देखेपछि आमा यति धेरै आत्तिरहेको छिन् कि भुन्टीको आमा र छोरीको के आपतकाल आइपरेको छ। मेरो छोरीले फेरि पनि आत्महत्या गरेर मरेको देखे भन्दै भुन्टी कि भुन्टी भन्दै चिच्याउँदै घर भित्रबाट जुरुक्कै उठेर बाहिर खोज्न थालिरहेकी छिन्। त्यतिखेर जमुना दिदी होइन के भयो तपाईलाई आमा भन्दा भुन्टीले त के गर्न खोजिनी, के देखे सपनामा, म त भुन्टीको एक शब्द बोली सुन्न मन लागिरहेको छ, उसले आमा भनेको सुन्न मन लागेको छ। आमा चिच्याउँदै रुँदै जमुनालाई फोन गर्न लगाएको भुन्टीलाई कल लाउँदा पनि भुन्टीको कल नउठेपछि आमा अझै धेरै आत्तिरहेको छिन्। दर्शकबिन, भुन्टीले आखिर मोबाइल बोक्थिन् तर अहिले मोबाइल उसँग छैन र त्यही भएर फोन पनि लागेको छैन र उसको परिवार सबैजना भुन्टीलाई खोज्न खोजिरहेको छन् तर भुन्टीको फोन नलागेपछि यति धेरै परिवारहरू आत्तिरहेको छन् कि भुन्टी कहाँ छिन् कुरो कसैलाई पनि थाहा छैन। अहिले सबैजना भुन्टीलाई खोज्न लागि परेका छन् र जमुना दिदीले पनि अब फोन गरेर भुन्टीलाई खोज्नको लागि कल गर्दाखेरि भुन्टीको कल नलागेपछि यता टोकलेलाई फोन लायो, भुन्टी कहाँ छिन् आमा, आत्तिर मर्न लाइन भनेर भन्दाखेरि टोकलेले पनि होइन अब आत्तिन पर्दैन, म बहिनीलाई जसरी भए पनि कन्ट्याक्ट गरेर नै छोड्छु र तपाईहरूलाई खबर गर्छु भनेका छन्। जमुना दिदीले भुन्टीको आमालाई सम्झाइरहेछिन्। अब टोकलेले बिजी छु रे, अब उसले पत्ता लगाएपछि तपाईलाई जसरी भए पनि भुन्टीसँग बोल्न लाउँछिन् रे आमा भनेर यता आमाको चित्त बुझाइरहेको छिन् भने भूपेन्द्र भने यता भुन्टीले यति धेरै माया गरेको थियो र कहिले पनि नछुट्ने र कहिले पनि छाडेर नजाने उसले बाचा खाएकी थिइन्, तर पनि मलाई किन धोका दियो मेरो यस्तो अवस्थामा भन्दै भूपेन्द्र आफ्नो बेडबाट रुँदै छटपटाउँदै बसिरहेका छन्। छटपटाई छटपटाई कराउँदै र चिच्याइरहेको सुनेपछि भूपेन्द्रको भाउजूले के भो बाबु, तपाईको श्रीमती भुन्टी यस्तो केटीलाई अब वास्ता नगर्नु, यस्तो अवस्थामा छोडेर जानेलाई तपाईले माया गर्ने जेरी र धनी परिवारको छोरी र तपाई अब बिहे गरेपछि तपाईलाई ठुलो चाँडो घर बनाइदिनेछन् बाबु भन्दै आफ्नो दिवरलाई कुरा लगाइरहेकी हुन्छिन्। यता भाउजू श्रियाले भने दर्शकबिन यता भुन्टी भने अब अत्तो पत्तो छैन। यता सुकमायालाई मन पराउने केटा पागल हुँदै सुकमायाको फोटो हेर्दै सुकमाया सुकमाया भनेको सुनेपछि उसको पछाडिबाट भक्क हानेर तल भिरबाट खसाइदिन्छन् दर्शकबिन। र त्यो केटाको श्रीमती भने अब सुकमायालाई खोज्दै सुकमायाको घरमा सुकुमाया निक्ली, कहाँ गइस मेरो श्रीमानलाई मोहनी लाएर मेरो श्रीमान र मेरो घरबार बिगार्न खोजिरहेकी छिस्, छिटो फुकाइदे भनेपछि सुकुमायाले पछाडिबाट सुन्दै आइरहेकी थिइन्। होइन यो केटी बौलाउँदै आएছি भन्दै उसले सबै कुरा सुनेकी थिए। सुकमायाले के भयो भन्दाखेरि तेरो र मेरो श्रीमानको चक्कर चलेको रहेछ, मेरो श्रीमानले तँलाई मोहनी लाएको रहेछ, चाँडो फुकाइदे, मेरो श्रीमानले मलाई पिटेर मेरो घरबार विहीन हुन आँट्यो भन्दैखेरि सुकमाया छक्क परेर पछि त्यो केटीको गाला फुट्ने गरी हानेकी हुन्छिन्। पहिला तेरो श्रीमानलाई सुधार, बल्ल यहाँ आइज भनेकी हुन्छिन्। दर्शकबिन अब के हुन्छ भनेर अर्को एपिसोड हेर्नु पर्ने हुन्छ। आज यति नै।